बाजुराको खप्तड छेडेदह गाउँपालिका 1 की 52 वर्षीय जलुदेवी बुढालाई कञ्चनपुरको कृष्ण प्रणामी सेवाधाम अनाथ आश्रममा राखिएको छ। जलुदेवीका दुई सन्तानसहित बिहिबार खप्तड छेडेदह गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष वीरबहादुर रावलले आश्रममा पुगाएका हुन्। रावलले आश्रम सञ्चालक शेरबहादुर रोकाया र माता मीरा विदुषीलाई बुझाएको जानकारी दिए। बच्चाको भविष्यलाई मध्यनजर गर्दै उनलाई ओडारबाट उद्धार गरी कञ्चनपुर आश्रममा राखिएको वडा अध्यक्ष रावलले बताए।
मैले अस्ति, हिजो होइन अस्ति यहाँ पुर्याएँ हामीहरूको, हिजो बिहान यहाँ पुर्याएँ। हिजो बिहान पुर्याइसके पछाडि अब दुई चारवटा ठाउँमा हेऱ्यो उहाँको बारेमा कहाँ राख्ने भन्ने कुरो गर्दाखेरि अनि मैले यसो अध्ययनको क्रममा सबैभन्दा राम्रो र सुरक्षित राम्रो हावापानी भएको यही कृष्ण परमाणी सेवाधाम आश्रम अनाथ आश्रम कृष्णपुर गुलरियामा देखेँ। अनि त्यही भएर यहीँ उहाँहरूको व्यवस्थापन समिति र यहाँको कोषाध्यक्ष अनि उहाँ माताजीको जिम्मा लगाएको छु। उहाँको अवस्था विगत वर्षदेखि उहाँको श्रीमानले दुईवटा बिहा गर्नुभएको, उहाँ कान्छी श्रीमती, अनि उहाँलाई पारिवारिक यातना हरेक खालको टर्चर भएका कारणले उहाँले घर नजिकैको ओडारमा बस्ने गरेको, टेन्सन भएका बेला, घरमा झगडा भएका बेला, अनि त्यस पछाडि घर आउने बस्ने, अनि घरमा सानोतिनो झगडा हुने बित्तिकै नजिकको ओडारमा बस्ने, त्यसो भएका कारणले उहाँको त्यो मेन्टली नै अलिक अप्ठ्यारो भएको र बच्चाहरूलाई पनि पढ्न नपाएको, त्यसो भएका कारणले अनि मिडियामा पनि बाहिर आयो। हामी पनि वडाका जनप्रतिनिधि लगायत हामी सबै टाइम टाइममा जाने, सम्झाउने, त्यसो भएर पनि घरमा सुधार नभएका कारणले अनि त्यहाँबाट बाहिर ल्याउनु पर्ने बाध्य भयो।
रावलले व्यक्तिगत रूपमा 15,000 नगद समेत आश्रमलाई आर्थिक सहयोग गरेका छन्। जलुदेवी दुई छोरासहित गाउँपालिकाको वडा नम्बर 1 लुगेनाको ओडारमा बस्दै आएकी थिइन्। प्रहरीको सहायतामा वडा अध्यक्ष रावलको पहलमा गत शुक्रबार जलुदेवीलाई उद्धार गरिएको थियो। स्थानीय भानेबुढाकी कान्छी श्रीमती जलुदेवी गम्भीर बिरामी भएपछि घर नजिकै रहेको ओडार तथा जङ्गलमा बस्दै आएकी थिइन्।
बाजुराबाट जो हाम्रो अध्यक्ष वीरबहादुर रावलजीले यहाँ तिनजना, दुईटा बच्चा र एउटा आमालाई ल्याउनु भएको छ। अब यो चाहिँ हामीहरूले चाहिँ हाम्रो चाहिँ अहिंसा परमो धर्म, हिंसाबाट हामी रहित हौँ। अनि दुःख पाएकाहरूलाई जसको चाहिँ कोही केही पनि छैन भनेदेखि यहाँ श्रीकृष्ण प्रणामी सेवाधाम अनाथ आश्रमले चाहिँ हामीहरूले नानीहरूलाई यसरी सेवा शुश्रूषा गर्दै गरेका छौँ। हिजो आउँदा भन्दा चाहिँ अब धेरै राम्रो छ। उहाँ आउने बित्तिकै अब कस्तो एकदमै नाजुक अवस्थै थियो। हुन त अब अध्यक्षजीले धेरै सेवा गरेर ल्याएको भन्नुहुन्थ्यो होइन, गर्नु नि धेरै घरमा गर्नुभएको रहेछ, उहाँले स्लिन पानी लगाएर गरेर गरेको भन्नुहुन्थ्यो। तर हिजो बेलुका अब नुहाइदिए गएपछि बेलुका खानेकुरा खाएर टन्न पेटभरि खाएर पङ्खा चलाएर आरामले सुत्न पाएपछि, निर्धक्क सुत्न पाएपछि उहाँको फेस चाहिँ बिहान अर्कै भएको छ, हेर्नु बिहान अर्कै भएको छ। अनि बिहान मैले सोधेँ पनि, बजै हजुरलाई कस्तो लागेको छ यहाँ, कस्तो मन परेको छ कि छैन, मन लागेको छ कि छैन बस्न, एउटा करले त हुँदैन कि अध्यक्ष चाहिँ कहीँ जानुहुन्छ, हजुरले वहीँ जान्छु भन्नुहुन्छ, हामी उहीँ पुऱ्याइदिन्छौँ, हजुरलाई उहाँलाई बोलाउँछौँ नि। होइन मलाई यहीँ ठिक छ, भगवान्को यसो शिर झुकाउन पनि पाउने, अनि अब मलाई दिनदिनै राम्रो होला भनेर मैले विश्वास गरेको छु, मेरो बाबुहरूलाई चाहिँ पढाइदिनुहुन्छ होला भनेर भनिदिनु उहाँ बज्यूले। अनि हुन्छ ठिकै छ, बाबुहरू त पढ्ने नै हो, नपढाइ त हामी राख्दैनौँ, बाबुहरूले पढ्न पाउँछन्, तपाईँ शान्त रहनु होला भनेर भन्यो। हामीले खुसी भएछौँ।